ॐ ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। समस्त दर्शकवृन्दहरूमा दण्डवत प्रणाम र शुभकामनाको अपेक्षा र आशीर्वादको पनि कामना गर्दछु। हामी श्रीमद्भगवद् गीता यथारूपको अध्ययनमालामा छौँ। आज हामी श्रीमद्भगवद् गीता यथारूपमा जुन श्रील प्रभुपादले पृष्ठभूमि लेख्नुभएको छ, सेटिङ अफ the scenes, जुन श्रील प्रभुपादले श्रीमद्भगवद् गीता वास्तवमा श्रीमद्भगवद् गीता अर्जुनलाई कुन उद्देश्यको लागि र कुन जग्गामा अथवा कुन स्थितिमा सुनाउनु भएको थियो त्यो कुरोको चर्चा र मूलभूत रूपमा संक्षिप्त रूपमा महाभारतको कथाको चर्चा चाहिँ यो पृष्ठभूमिमा श्री प्रभुपादले गर्नुभएको छ। त समस्तमा अनुरोध छ, श्रीमद्भगवद् गीताको यथार्थिक कुराहरूलाई जानकारी त्यति राम्रोसँग मलाई छैन, तर पनि प्रमाणिक गुरु परम्परामा लागेको हुनाले र तपाईहरूको आशीर्वाद भएको हुनाले चाहिँ श्रीमद्भगवद् गीताको चर्चा र विमर्श गर्ने एउटा अभिप्राय लिएको छु। मूलभूत रूपमा श्रीमद्भगवद् गीता यथारूपलाई अध्ययन गरेर हामी आफ्नो जीवनलाई कसरी सुचारू गर्न सकिन्छ यसको सारांशको रूपमा चाहिँ सन्दर्भ केही कुराहरूको पाइन्छ। मूलभूतमा भगवान श्रीकृष्णले मूलभूत रूपमा चाहिँ श्रीमद्भगवद् गीतामा जीवन जिउने कलाको विस्तार रूपमा जानकारी दिनुभएको छ र यी र यस्तै विषयको चर्चा हामी क्रमबद्ध तरिकाले चाहिँ गर्नेछौँ र आज हामी पृष्ठभूमिको चर्चा गर्छौँ। चर्चाको क्रममा केही गल्ती भएदेखि तपाईँ आफ्नो सन्तान सम्झेर माफ गरिदिनुहोला। राम्रो लागे, उपयुक्त लागे तपाईँको आफ्नो आशीर्वाद, गुरु गौराङ्ग र भगवानको आशीर्वाद सम्झिनुहोला। हरे कृष्ण। त पृष्ठभूमिमा जम्मा 13वटा अनुच्छेद रहेको छ। 13वटा अनुच्छेदमा 1 अनुच्छेददेखि 11 अनुच्छेदसम्म संक्षिप्त रूपमा महाभारतको घटना र यो विशेष वार्ताको भूमिका, यानि कि श्रीमद्भगवद् गीता कसरी सञ्चालन भयो अथवा कसरी सुरुवात भयो र महाभारतमा कुन कुन घटनाहरू घट्यो त्यसको संक्षिप्त रूपमा चाहिँ श्री प्रभुपादले पहिलो अनुच्छेददेखि 11वटा अनुच्छेदमा चाहिँ चर्चा गर्नुभएको छ। अन्तिम दुई अनुच्छेदमा श्री प्रभुपादको चेतावनी र उद्देश्यको चर्चा भएको छ। अन्तिम दुई अनुच्छेदमा विशेष गरी श्रीमद्भगवद् गीताको टीका र टिप्पणी लेख्ने व्यक्तिहरू कस्तो हुनुपर्छ र कस्तो टीकादेखि हामी बच्नुपर्छ भन्ने कुराको चर्चा श्रील प्रभुपादले गर्नुभएको छ। त हामी पहिलो अनुच्छेददेखि 11 अनुच्छेदसम्म पढ्छौँ पहिला र त्यसपछि फेरि 12 र 13 अनुच्छेदको पनि चर्चा गर्नेछौँ। पहिलो अनुच्छेद यस प्रकार रहेको छ, म पढ्छु। पृष्ठभूमि। भगवद् गीता मूलतः स्वयं व्यापक रूपमा प्रकाशित हुँदै र पढिँदै आएको विशेष विषय हो। तैपनि यो प्राचीन संसारको ऐतिहासिक संस्कृत महाकाव्य महाभारतको एउटा घटनाका रूपमा देखा पर्दछ। महाभारतले वर्तमान कलियुगसम्मका घटनाहरू पनि बताउँदछ। यस कलियुगको प्रारम्भमा अर्थात् आजभन्दा झन्डै 5000 वर्ष अघि भगवान श्रीकृष्णले आफ्नो मित्र तथा भक्त अर्जुनलाई यो भगवद् गीता भन्नुभएको थियो। त यसमा श्री प्रभुपादले विशेष गरी श्रीमद् भगवद् गीताको विशेषता बताउनु भएको छ। श्रीमद् भगवद् गीताको विशेषता के हो भने यो चाहिँ स्वयं प्रकाशित अथवा व्यापक रूपमा प्रकाशित र पढिँदै आएको यो विषय अथवा श्रीमद् भगवद् गीता हो। दोस्रो विषय, महाभारत कलियुगसम्मको घटनाहरूलाई दर्शाउँदछ। महाभारत द्वापर युगको अन्तिममा जुन घटना घटेको थियो, भगवानले जुन महाभारतको घटनामा अर्जुनलाई हिरो बनाउनु भएको थियो, त्यो घटनालाई चाहिँ दर्शाउँछ। मूलभूत रूपमा श्रीमद् भागवतमको पहिलो स्कन्ध अध्याय 16, 17 र 18 मा यसको केही झलक, अर्थात् यो कलियुगको के के कुरा छ र कलियुगमा हामीले के के गर्नुहुन्छ र के के गर्नु हुँदैन भन्ने कुरोको चर्चा चाहिँ 16, 17, 16 र 18 अध्यायमा चाहिँ श्रीमद् भगवतमको पहिलो स्कन्धमा गरिएको छ। तपाईहरुले यसको अध्ययन, चर्चा र विमर्श तपाईहरुले त्यसबाट पहिलो स्कन्धको भगवतम पढेर पनि तपाईहरुले पाउन सक्नुहुन्छ। अर्को कुरो, श्रीमद् भगवत गीता भगवानले आफ्नो मित्रलाई 5000 वर्ष अगाडि सुनाउनु भएको थियो। यो कुरोको चर्चा श्रीमद् भगवत गीताको तपाईहरुले चौथो अध्यायको पहिलो श्लोक, दोस्रो श्लोक र तेस्रो श्लोक पढ्नुभयो भने इतिहास र परम्परा र तेस्रो श्लोकमा चाहिँ विशेष गरी यो शिक्षा पाउने आधिकारिक व्यक्ति को हो, भक्तो सेमी सखा चेती, जो भगवानको भक्त र सखा छ उसले चाहिँ यो भगवत गीता रूपी ज्ञानलाई चाहिँ आफ्नो जीवनमा सरल तरिकाले पाउँदछ र व्यावहारिक बनाउँदछ। यो कुरोको चर्चा चाहिँ पहिलो अनुच्छेदमा गरियो। दोस्रो अनुच्छेदमा श्री प्रभुपादले फेरि भन्नुहुन्छ, उहाँहरूको यो वार्तालाप मानव इतिहासको एउटा महानतम दार्शनिक तथा धार्मिक वार्ता हो। यो वार्ता धृतराष्ट्रका 100 भाइ छोरा र उनका भतिजाहरू वा पाण्डुका छोराहरू बीच भएको महान कुटुम्बघाती लडाईँ सुरु हुनभन्दा ठिक अगाडि भएको थियो। दोस्रो अनुच्छेदमा श्री प्रभुपादले बताउनुहुन्छ, यो वार्ता ऐतिहासिक महानतम दार्शनिक तथा धार्मिक वार्ता हो। ऐतिहासिक दर्शनमाथि अडिग भएका यो धार्मिक वार्ता हो। धार्मिक वार्ता किन भयो भने भगवानले भन्नुहुन्छ, सर्वधर्मान परित्याज माम एकम शरणम व्रज, सबै थोक छोडेर मेरो शरणमा आऊ। अर्थात् भगवानको शरणागति हुनु नै भगवानको नाम रूप गुण लीलालाई स्मरण गर्नु र भगवानको नाम यो कलियुगमा जप्नु नै धर्मको सिद्धान्त, मूल स्थापित सिद्धान्त हो। यो कुरोको चर्चा कुरुक्षेत्रको युद्ध हुनुभन्दा अगाडिको वार्ता हो। कुरुक्षेत्रमा सबै दुई पक्षका सैनिकहरू हामीलाई चाहिँ देखिसक्छौँ र बिचमा चाहिँ अर्जुनले भन्छ, हे भगवान, हे कृष्ण, हे मेरो सारथी, मेरो रथलाई बिचमा लगेर हर्याऊ। र त्यहाँ चाहिँ अर्जुन अलमल्लमा पर्छन् र त्यसपछि भगवानले यो श्रीमद् भगवत गीताको सुरुवात गर्नुहुन्छ। हामी पहिलो अध्यायमा गएर यसको चर्चा गर्नेछौँ। पहिलो अध्यायमा गएपछि राम्रोसँग यस कुराको विमर्श र विचार हुनेछ। तेस्रो अनुच्छेदमा फेरि श्री प्रभुपादले भन्नुहुन्छ, धृतराष्ट्र र पाण्डु कुरुवंशमा जन्मिएको दुई दाजुभाइ हुन्। यो वंश पृथ्वीका प्राचीन शासक राजा भरतबाट चलेको थियो। उनैबाट यसको नाम महाभारत रहन गयो। जेठा दाजु धृतराष्ट्र जन्म अन्ध भएकोले उक्त राजसिंहासन उनले नपाएर उनका भाइ पाण्डुले पाएका थिए। क्रमशः चौथो अनुच्छेद पनि छ। उमेर नपुगिकनै पाण्डुको मृत्यु भएकोले पाण्डुका पाँच भाइ छोराहरूलाई क्रमशः युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेवको रेखदेख गर्ने काम धृतराष्ट्रका अधीनमा पर्न आयो। त्यस समय धृतराष्ट्रलाई केही न केही समयका लागि राजा बनाइएको थियो। यसरी धृतराष्ट्र र पाण्डुका छोराहरू एउटै राजमहलमा हुर्किए। दुवै पक्षलाई प्राङ्गत गुरु द्रोणाचार्यद्वारा युद्ध कला सम्बन्धी प्रशिक्षण दियो र पूजनीय पितामह भीष्मबाट उनीहरूले सरसल्लाह पाइरहन्थ्यो। अर्को पनि अनुच्छेद, यति हुँदाहुँदै पनि धृतराष्ट्रका छोराहरू विशेष गरी जेठो छोरा दुर्योधन पाण्डवहरूप्रति ईर्ष्या र घृणा गर्दथे र अन्धा तथा दुर्बल मनस्थिति भएका धृतराष्ट्र पाण्डुपुत्रहरूको सट्टा आफ्नै छोराहरूलाई राज्यका उत्तराधिकारी बनाउन चाहन्थे। यसरी धृतराष्ट्रको सहमतिमा दुर्योधनले पाण्डुका युवा छोराहरूलाई मार्ने षड्यन्त्र बनाउन थाल्यो। पाँच भाइ पाण्डवहरू आफ्ना काका विदुर र मामाका छोरा श्रीकृष्णको सचेत संरक्षणमा रहेकोले जीवित रहन सके। त तेस्रो अनुच्छेदमा विशेष गरी धृतराष्ट्र र पाण्डुको संक्षिप्त परिचय दिएको छ। धृतराष्ट्र र पाण्डु दुई भाइ थिए र उहाँहरू एकदम भरत राजाका वंशज थिए र पाण्डु जुन थिए ऊ चाहिँ दुर्बल थिए। दुर्बल भनेको अर्थ उसमा चाहिँ अलिकति अस्वस्थता हुनुहुन्थ्यो र धृतराष्ट्र चाहिँ जन्मदेखि नै अन्धा हुनुहुन्थ्यो। अगाडि फेरि पाण्डुले सिंहासन पाउनुको कारण के थियो भने धृतराष्ट्र अन्धा हुनुहुन्थ्यो र त्यही कारणले गर्दाखेरि उहाँका दाइले नपाएर पाण्डु भाइ अथवा धृतराष्ट्रका भाइले यो सिंहासन पाउनु भएको थियो। चौथो अनुच्छेदमा महाराज पाण्डुको मृत्यु महर्षि किन्दमको श्रापले गर्दा भएको थियो। उहाँहरू चाहिँ पाण्डवलाई चाहिँ विशेष गरी चाहिँ अब धेरै थाकिसकेको हुनुहुन्थ्यो उहाँ र आफ्नो राज्यको जुन सीमालाई चाहिँ धेरै अगाडिसम्म बढाइसक्नु भएको थियो र सीमा बढाइसकेको हिसाबले र उहाँ धेरै दिनसम्म चाहिँ राज्यभन्दा बाहिर रहेको हिसाबले उहाँलाई चाहिँ धृतराष्ट्रलाई चाहिँ प्रतिनिधिमूलक राजा बनाएर चाहिँ उहाँलाई चाहिँ केही समयको लागि चाहिँ आराम गर्न अथवा विहार गर्नका लागि आफ्ना सन्तानहरूसँग र छिमेकीहरूसँग बसेर अथवा गुरुको आश्रयमा अथवा ऋषिको आश्रयमा गएर चाहिँ केही अरू कुरा जानकारी र आराम गर्नका लागि, आध्यात्मिक उन्नति गर्नका लागि चाहिँ उहाँलाई केही समयको लागि वनमा अथवा कुनै उद्यानमा पठाइएको थियो। त्यहाँ चाहिँ महर्षि किन्दमको घटना घट्छ। महर्षि किन्दमको घटना घटेपछि त्यहाँनिर चाहिँ उहाँलाई श्राप दिन्छ कि उहाँ महर्षि किन्दम चाहिँ आफ्नो रूपलाई परिवर्तन गरेर चाहिँ उहाँ चाहिँ आफ्नो सन्तान उत्पत्तिको लागि चाहिँ सम्भोग गर्ने प्रक्रियामा हुनुहुन्थ्यो। सोही क्रममा चाहिँ पाण्डवले चाहिँ शब्दभेदी बाणद्वारा चाहिँ उहाँलाई चाहिँ गलत तरिकाले चाहिँ उहाँ मर्नुहुन्छ। मरेपछि चाहिँ उहाँलाई चाहिँ श्राप दिन्छ कि तिमीले अब जहिले कुन जुनसुकै समयमा पनि तिमी यदि काम वासनामा प्रेरित भएर आफ्नो पत्नीसँग तिमी सम्भोग गर्न खोज्यौ भने तिम्रो मृत्यु हुनेछ। सोही कारणले गर्दाखेरि पाण्डवको असमयमै मृत्यु हुन्छ। हस्तिनापुरको राजा प्रतिनिधि धृतराष्ट्र प्रतिनिधि राजा थिए। सबै उनैको धृतराष्ट्रको संरक्षणमा, यानि कि पाण्डुको छोराहरू र धृतराष्ट्रका छोराहरू र राज्य पनि उहाँकै संरक्षणमा गए भन्ने कुराको चर्चा चाहिँ हामी चौथो अनुच्छेदमा पाउँदछौँ। त्यहाँनिर धृतराष्ट्रको बारेमा र किनभने ऊ असमयमा मृत्यु भएको कारणले गर्दाखेरि चाहिँ उसको सारा सम्पत्ति र प्रतिनिधित्वमूलक र राजा भएको कारणले गर्दाखेरि धृतराष्ट्रलाई नै सबै कुराको जिम्मेवारी पर्यो। अगाडि फेरि गुरु द्रोणाचार्यबाट प्रशिक्षित, गुरु द्रोणाचार्य को हुनुहुन्थ्यो भने उहाँ प्रखर विद्वान हुनुहुन्थ्यो युद्ध कलामा, बाहुन भए पनि उहाँ क्षेत्रीय विधिमा चाहिँ प्रखर विद्वान हुनुहुन्थ्यो। सोही कारणले गर्दाखेरि उहाँको प्रशिक्षणमा रहेर चाहिँ धृतराष्ट्रका छोरा र पाण्डुका छोराहरूले आफूलाई कलाकारिता अथवा युद्धको कार्यकारिता सिक्ने मौका पाउनुभयो। पाँचौँ अनुच्छेदमा फेरि श्रील प्रभुपादले बडा राम्रोसँग बताउनुहुन्छ, त्यसको संक्षिप्त रूप यस्तो छ। दुर्योधनको राजनीतिक कार्यकारिता, दुर्योधनले के कार्यकारिता गर्यो भन्दाखेरि ऊ आफ्नो बाउ अन्धो, आफ्नो पिताजी अन्धो थिए, सोही फाइदा उठाएर चाहिँ आफ्नो चातुरी शकुनीको मातहतमा रहेर चाहिँ उसले अनेक किसिमको घटनाहरू घटाए। यसको चर्चा तपाईहरूले श्रीमद् भगवद् गीताको पहिलो अध्यायको 36औं श्लोकमा पाउनुहुन्छ, जहाँनिर आतताई भनेको छ। आतताईको अर्थ के हुन्छ भने जो व्यक्तिले 6 प्रकारको चाहिँ घृणित कार्यहरू गर्छ, त्यो 6 प्रकारको घृणित कार्य के के हो भन्ने कुराको चर्चा संक्षिप्त रूपमा हामी गर्छौँ। त्यो के हो भने जो कोही व्यक्तिले कसैलाई विष दिएर मार्छ, दुर्योधनले सानैमा उसलाई विष दिएको थियो। जो कोही व्यक्ति अरूको घरमा आगो लगाउन खोज्छ त्यो व्यक्ति भयो। घातक हतियारले उसलाई चाहिँ आक्रमण गर्न खोज्छ, धन सम्पत्ति लुट्छ, अर्काको सम्पत्ति हडप्छ, अर्काको पत्नीलाई अपहरण गर्छ, यस्ता आतताईहरूलाई तुरुन्तै मारिनु पर्दछ। यस्ता आतताईहरूलाई मार्नाले कुनै पनि पाप लाग्दैन। यो किसिमको आतताई चाहिँ दुर्योधनले चाहिँ यो किसिमको आक्रमण चाहिँ गरेका थिए। अनि अर्को कुरो छ, धृतराष्ट्रको आन्तरिक अपेक्षा के थियो भने धृतराष्ट्रको आन्तरिक अपेक्षा थियो कि मेरो छोरा चाहिँ राजा अथवा राजकुमार बनोस्। किनभने हामीलाई पनि थाहा छ कि हामी जब भित्र मनमा केही कुरा सोच्छौँ भने त्यसले चाहिँ कामले चाहिँ हामीलाई के गर्छ त क्रोध उत्पन्न गराउँछ र क्रोधले उत्पन्न गराउँछ विनाशको मूलगतिमा। त्यही भएर कामको चाहना गर्नु छ भने भगवान श्री कृष्णलाई खुसी पार्ने र भगवान श्री कृष्णको नाममा चाहिँ आसक्त अथवा त्यो कामको चाहिँ जागना गर्नुपर्छ, आफ्नो इन्द्रिय तृप्तिको लागि होइन। ऋषिकेन ऋषिकेश सेवनं भक्ति रौच्यते। अगाडि फेरि दुर्योधन अनेकौं योजनाहरू पाण्डवहरूलाई मार्नका लागि बनाए, जसको चर्चा हामीले पहिलो अध्यायको 36औं श्लोकबाट गर्यो आताताई। र विदुर र कृष्णको संरक्षणमा उहाँहरू बाँच्न सफल भयो। भनाइ छ, राखे कृष्ण मारे के, मारे कृष्ण राखे के। सोही कारणले उहाँलाई चाहिँ कसैले पनि मार्न सकेन। अर्को अनुच्छेदमा फेरि छैठौँ अनुच्छेदमा हामी जान्छौँ। उता श्रीकृष्ण कुनै सामान्य मानिस नभएर स्वयं परमेश्वरका रूपमा उपस्थित हुनुहुन्छ, जसले यस धराधाममा अवतार लिएर समानान्तर रूपमा एउटा राजकुमारको भूमिका निर्वाह गरिरहनु भएको थियो। यस भूमिकामा उहाँ पाण्डुकी पत्नी तथा पाण्डवहरूकी आमा कुन्ती वा पृथाका भतिजा हुनुहुन्थ्यो। अतः कृष्णले एकातिर आफ्ना सम्बन्धीजन भएकोले र अर्कातिर धर्मका नित्य पालनकर्ता भएकोले पनि पाण्डवहरूका धार्मिक छोराहरूको पक्ष लिनुभयो र उनीहरूलाई सुरक्षा प्रदान गर्नुभयो। यहाँनिर भगवान श्रीकृष्णको संक्षिप्त परिचय दिनुभएको छ। भगवान श्रीकृष्ण को हुनुहुन्थ्यो? हरे कृष्ण। भगवान श्रीकृष्ण को हुनुहुन्थ्यो? उहाँ पाण्डवहरूका अथवा पत्नी जुन थियो पृथा अथवा कुन्तीका भतिजा हुनुहुन्थ्यो, वसुदेवका छोरा हुनुहुन्थ्यो र भगवान श्रीकृष्ण अर्जुनका सखा र सचेत गर्ने, सबभन्दा मूलभूत रूपमा चाहिँ सबै प्रकारको ज्ञान दिने र धर्मको पक्षधर हुनुहुन्थ्यो। यत्र योगेश्वर कृष्ण यत्र पार्थ धनुर्धर यत्र श्री र विजयो भूति ध्रुवा नीतिर मतिर मम। सञ्जयले चाहिँ अन्तिममा चाहिँ आफ्नो निर्णय श्रीमद्भगवद् गीतामा सुनाउनुहुन्छ। जहाँ भगवान श्रीकृष्ण हुनुहुन्छ त्यही धर्म छ। अगाडि श्री प्रभुपादले फेरि भन्नुहुन्छ सातौं अनुच्छेदमा, आखिरमा चतुर दुर्योधनले पाण्डवहरूलाई जुवा खेल्ने चुनौती दिए। जुवाको निर्णायक बाजीमा दुर्योधन र उसका भाइहरूले पाण्डवकी पतिव्रता पत्नी द्रौपदी र आफ्ना अधिकारमा पारे अनि उनलाई राजाहरू तथा राजकुमारहरूको सभाका बीचमा बेइज्जती ढङ्गले नाङ्गे बनाउने प्रयास गरे। श्रीकृष्णको दैवी हस्तक्षेपले गर्दा उनी यो विपत्तिबाट बचिन्, तर जुवा हारेका हुनाले पाण्डवहरू बलपूर्वक आफ्ना राज्यबाट च्युत भए र उनीहरू 13 वर्षका लागि वनवास जानु पर्यो। यहाँनिर भगवान श्रीकृष्णले जुन एउटा दैवी प्रवृत्ति र उहाँले आफ्नो शक्ति अथवा आफ्नो एउटा गुणको प्रदर्शन गर्नु त्यसको पनि चर्चा गरिएको छ। दुर्योधनको कुटिलता के भयो भन्दाखेरि उसले चाहिँ हरेक पक्षबाट चाहिँ थाकेपछि चाहिँ उसले चाहिँ अन्तिम पासा फाल्यो, जुवा खेल्नलाई बोलायो। क्षेत्रीयहरूको नियम छ दूतको र युद्धको निमन्त्रणा चाहिँ अस्वीकार गर्न सक्दैन। सोही कारणले पाँच पाण्डव पनि आए र पाण्डवहरू र श्रीकृष्णको सम्बन्ध के थियो भने मामालीको सम्बन्ध हुनका कारणले गर्दाखेरि जहाँ चाहिँ धृतराष्ट्रका छोराले चाहिँ मेरो मामा शकुनीले मेरो तर्फबाट चाहिँ पासा फाल्छ भनेपछि धृतराष्ट्रले त्यो रोक्न पनि सकेन र युधिष्ठिरले त्यो स्वीकार गरे र अन्तिममा चाहिँ शकुनीको आफ्नो जित अथवा दुर्योधनको जित भयो। दूतक्रीडा भवनमा भएको दृश्यको चित्रण यहाँ गरिएको छ। दूतक्रीडामा के के भएको थियो त? उसले चाहिँ अन्तिममा चाहिँ द्रौपदीलाई जितेको थियो। द्रौपदी को थियो त? भगवानले आफ्नो नाम उहाँलाई दिनुभएको छ कृष्ण, अर्थात् द्रौपदी, जो भगवानका शुद्ध भक्त थिए। उहाँले के गर्नुभयो? दुर्योधनहरूले उहाँलाई के गर्नुभयो त? नङ्ग्याउने प्रयास गर्नुभयो, उसको सारी तान्ने प्रयास गर्नुभयो। सोही कुराको चर्चा चाहिँ यहाँ गरिएको छ। आठौँ अनुच्छेदमा श्रील प्रभुपादले फेरि भन्नुहुन्छ, वनवासबाट फर्केपछि पाण्डवहरूले न्याय बमोजिम दुर्योधनबाट आफ्नो राज्य फिर्ता मागे, तर उसले त्यो दिनबाट एकदम अस्वीकार गर्यो। 5 पाण्डवहरूले अन्त्यमा पुरै राज्य नमागेर केवल 5वटा गाउँहरू मागे, तर दुर्योधन एउटा सियोको टुप्पो राख्न पुग्ने जति जमिन पनि उनीहरूलाई दिन राजी भएन। फलस्वरूप जबसम्म अत्यन्त सहनशील भएर बसेका पाण्डवहरूलाई युद्ध नगरी नहुने भयो। उहाँहरूले चाहिँ के भन्नुभयो? तिमीले मलाई पुरै राज्य दिन चाहँदैनौ भने कम्तीमा 5वटा गाउँ दियो। र 5वटा गाउँ पनि उसलाई दिन खोजेन। के भन्यो? एउटा सियोको टुप्पो राख्न बराबर जमिन पनि दिन सक्दिनँ। जब धृतराष्ट्र प्रतिनिधि राजा थिए, राजा पनि थिएन, पाण्डुको सम्पत्ति थियो, पाण्डवहरूको राज्य थियो, तर पनि त्यही राज्यबाट उसलाई च्युत बनाए र त्यो राज्य फेरि फिर्ता माग्दाखेरि उहाँले दिएन। नदिएपछि के भयो त? यदि सल्लाहले र सरल तरिकाले दिइँदैन भने त्योबाट हामीले तानेर पनि लिन सक्नुपर्छ आफ्नो अधिकारको लागि। त्यही कुरा यहाँ भयो। अब पाण्डवहरूलाई युद्ध नगरी नहुने भयो। अगाडि चाहिँ श्रील प्रभुपादले फेरि बताउनुहुन्छ, संसारभरिका राजा र राजकुमार केही धृतराष्ट्रका छोराहरूको पक्ष थिए भने कोही पाण्डवहरूका पक्ष थिए। त्यसै समयमा श्रीकृष्ण पाण्डवहरूका सन्देशवाहक बनेर शान्तिको याचना गर्न धृतराष्ट्रका दरबारमा जानुभयो। त्यहाँ उहाँले राख्नुभएको शान्ति प्रस्ताव अस्वीकृत भएपछि युद्ध निश्चित भयो। सबै प्रयास भइसकेपछि भगवानले फेरि आफूलाई चाहिँ शान्ति दूत बनाएर चाहिँ धृतराष्ट्र कहाँ गएर चाहिँ उहाँसँग चाहिँ प्रार्थना गर्नुभयो कि तिमीहरूले चाहिँ उसको सम्पत्ति अथवा पाण्डवहरूको सम्पत्ति चाहिँ फिर्ता गर, र त्यो सम्पत्ति फिर्ता गर्दैनौ भने फेरि नराम्रो हुन्छ भन्ने कुरा पनि भयो। र त्यहाँनिर दुर्योधनले अभद्र व्यवहार गरे। यो ग्वालाको छोरोले मेरो सम्पत्तिको हक माग्न आउने को हो तिमी, माग्न मिल्दैन तिमीले भनेर चाहिँ उसलाई चाहिँ बन्दी बनाउन खोज्यो। र भगवानले त्यहाँ विश्वरूप पनि देखाउनु भएको थियो। र त्यहाँ केवल केही सीमित व्यक्तिले मात्र विश्वरूपको दर्शन गर्न पाएको थियो। भगवानको रूपको दर्शन गर्न जहिले पनि भक्ति हुनुपर्छ। भक्त्या माम अभिजानाति, केवल भक्तिद्वारा भगवानलाई जान्न सकिन्छ। यो कुरोको चर्चा। अर्को अनुच्छेदमा जो उच्च नैतिक आदर्शमा स्थित रहेको पाण्डवहरूले श्रीकृष्णलाई भगवानका रूपमा चिने, तर धृतराष्ट्रका दुष्ट छोराहरूले उहाँलाई त्यस रूपमा चिन्न सकेनन्। तैपनि विपक्षीहरूकै चाहना अनुरूप कृष्णले युद्धमा प्रवेश गर्ने प्रस्ताव राख्नुभयो। ईश्वरकै रूपमा त उहाँले कसैसँग युद्ध गर्न सुहाउँदैन थियो, तर कसैले उहाँको सैन्य शक्तिको उपयोग गर्न चाहेमा गर्न सक्दथ्यो र उहाँलाई पनि आफ्नो सहयोगी तथा सल्लाहकारका रूपमा राख्न सकिन्थ्यो। तदनुसार राजनीतिमा चतुर मानिने दुर्योधनले कृष्णको सैन्य शक्ति हातमा पार्यो भने पाण्डवहरूले स्वयं श्रीकृष्णलाई नै आफ्नो सल्लाहकार तथा सहयोगीको रूपमा पारे। यस प्रकार कृष्ण अर्जुनका सारथी बन्नुभयो र उहाँले ती विख्यात धनुर्धारीको रथ हाँक्ने काम गर्न स्वीकार्नुभयो। यसरी हामी भगवद्गीताको शुभारम्भ हुने प्रारम्भ बिन्दुमा पुग्दछौँ, जहाँ दुवै पक्षका सैनिकहरू युद्धका लागि तयार भएर उभिएका छन्। यसैबीच धृतराष्ट्रले आफ्ना निजी सचिव सञ्जयसँग सोधिरहेका छन्, उनीहरूले के गरे? यहाँनिर सरल तरिकाले बताइएको छ कि संसारभरिका राजकुमारहरू जो थिए उनीहरू चाहिँ दुई भागमा बाँडिए। एकजना चाहिँ पाण्डवहरूको पक्षको भागमा, अर्को धृतराष्ट्रहरूको पक्षमा। यहाँनिर चाहिँ विशेष गरी युद्धभूमिका चर्चा गरिएको छ। संसारभरिका राजा दुर्योधन दुई भागमा बाँडिए। 18 अक्षौहिणी सेना, 11 अक्षौहिणी सेना चाहिँ दुर्योधनको पक्ष र 7 अक्षौहिणी सेना चाहिँ पाण्डवहरूको पक्ष थिए। संक्षिप्त रूपमा यो अक्षौहिणीहरूको परिचय लिनु छ भने तपाईहरूले श्रीमद् भागवतम दशम स्कन्ध 50 अध्यायको चौथो श्लोकमा तपाईहरूले यसको चर्चा पाउनुहुन्छ। एक अक्षौहिणीमा चाहिँ हाथी एक अध्याय सय हजार दस हजार 21,870वटा हाथीवाला रथ 21,870वटा, घुड सवार अथवा घोडाको सवार चाहिँ 65,610वटा र पैदल यात्री सैनिक 1,09,350वटा हुन्छ। यो चाहिँ एक अक्षौहिणी सेनामा हुन्छ। यसै प्रकारको 11 अक्षौहिणी सेना चाहिँ दुर्योधनको पक्षमा र 7 अक्षौहिणी सेना चाहिँ पाण्डवहरूको पक्ष अथवा 18 अक्षौहिणी सेना थियो। तपाईहरूले हिसाब गर्न सक्नुहुन्छ कि कतिजना र कस्तो थियो भने। अगाडि दुर्योधनको चतुराई र अर्जुनको भक्तिको वर्णन यहाँ गरिएको छ। दुर्योधन र अर्जुन भगवानसँग चाहिँ सहयोग माग्न जानुहुन्छ। दुर्योधन केही समय पहिला पुग्नुहुन्छ र उहाँ चाहिँ भगवान सुतिराख्नु भएको अवस्थामा चाहिँ शिर नेर अथवा टाउको नेर गएर बस्छन्। केही समयपछि दुर्योधन आउँछन् र केही समयपछि अर्जुन आउँछन् र अर्जुन चाहिँ भगवानको चाहिँ चरणमा अथवा खुट्टा नजिक गएर बस्छन्, चरणमा बस्छन्। भगवान उठ्नुहुन्छ र अर्जुनलाई देख्नुहुन्छ। अर्जुन तिमी कतिखेर आयो, किन आयो भनेर सोद्धाखेरि बिचमा चाहिँ दुर्योधन बोल्नुहुन्छ, म पनि आएको छु। भगवानले भन्नुहुन्छ, ओहो आप भी आए हैं, तपाईँ पनि आउनुभएको छ, किन आउनुभएको? अनि उहाँले भन्नुहुन्छ, तपाईँलाई थाहा छ युद्ध निश्चित भइसकेको छ, तपाईँसँग म सहयोग माग्न आएको छु। उहाँले भन्नुभयो माग्ने काम चाहिँ पहिला अर्जुनको हुन्छ, किनभने मैले अर्जुनलाई देखेँ पहिला। दुर्योधनले त्यहाँनिर पनि वाद विवाद गर्नुहुन्छ र भगवानले सम्झाउनुहुन्छ, तिमी दाइ हो, अर्जुन भाइ हो, त्यही भएर यो कारणले पनि माग्नु पालो पहिला अर्जुनको हो। अर्जुनले चाहेको भए अक्षौहिणी सेना पनि माग्न सकिन्थ्यो, तर अर्जुनले भन्नुभयो, भगवान म तपाईँको भक्त हुँ र म तपाईँलाई सल्लाहकारको रूपमा म तपाईँसँग युद्ध गर्न चाहन्छु र तपाईँ मेरो पक्षमा आउनुहोस् भन्नुभयो। दुर्योधन मनमा नै बडा खुसी हुनुभयो, यो कस्तो मूर्ख छ, यत्रो राम्रो सैनिक हुँदाहुँदै, यत्रो राम्रो सेनानी हुँदाहुँदै पनि भगवानलाई रोज्यो, एक्लै भगवानले के गर्न सक्छ भन्ने कुरा चाहिँ दुर्योधनको मनमा जाग्यो। र उसले चाहिँ भन्नुभयो कि अर्जुनले मागिसक्यो, अब म के गरौँ, म अब तपाईँको सेना माग्न जान्छु र म भगवान बलरामलाई प्रणाम गर्न जान्छु भन्नुभयो र त्यहाँबाट जानुभयो। भगवानले सोध्नुभयो अर्जुनलाई, हे अर्जुन, तिमीले कस्तो बेकुफी गरेको, तिमीले मलाई किन माग्यौ? तिमीले त मेरो सेनानी पनि माग्न सक्थ्यौ। अर्जुनले भन्यो, हे भगवान, म नारायणी सेना होइन, स्वयं नारायणलाई माग्न आएको थिएँ। भगवानले भन्नुभयो, अर्जुन, यो जन्म अथवा यो अवतार मेरो लागि जुन छ यो सफल भयो, तिमीले मलाई सारथीको रूपमा जुन एउटा कार्यभार सम्हाल्न दियो। सोही कारणले जसको पक्षमा भगवान हुन्छ उसको विजय 100% हुन्छ। अगाडि फेरि श्रीमद् भगवद् गीताको प्रथम श्लोकको झल्क दिएको छ। त्यहाँनिर श्री प्रभुपादले हरे कृष्ण, त्यहाँनिर चाहिँ धृतराष्ट्रले सञ्जयलाई सोध्छन्, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामकः पाण्डव सचैव किम कुर्वत सञ्जय। सञ्जय, युद्धभूमि धर्मक्षेत्रमा जम्मा भएका मेरा र पाण्डुहरूका छोराहरूले के गरे भनेर चाहिँ सोध्यो। यो प्रारम्भिक बिन्दुमा श्रीमद् भगवद् गीता कसरी सुरुवात भयो भन्ने कुराको चर्चा विमर्श यहाँनिर 1 देखि 11 अनुच्छेदमा गरिएको छ। तपाईहरुले आफूले पनि अध्ययन गर्न सक्नुहुन्छ र बुझ्नुहुन्छ र संक्षिप्त रूपमा छ, एकै बैठकमा एउटै छलफलमा चाहिँ सबै कुरा जानकारी दिन र सबै कुरा अवगत मलाई त्यति राम्रोसँग पनि छैन र सबै कुरा जानकारी पनि हुन सक्दैन। संक्षिप्त रूपमा चाहिँ मैले यो बताउने प्रयास गरेँ। अन्तिम दुईवटा अनुच्छेद रहेको छ, त्यहाँनिर श्री प्रभुपादले चाहिँ मूलभूत रूपमा चाहिँ चेतावनी र उद्देश्यको चर्चा गर्नुहुन्छ। चेतावनी के दिनुभएको छ हामी पढेपछि जानकारी पाउँछौँ। यसरी गीताको पृष्ठभूमि तयार भयो। अब आवश्यकता रह्यो यसको तथा भाष्यका संक्षिप्त विषयमा संक्षिप्त टिप्पणी गर्ने। सामान्यतया भगवद् गीताका अंग्रेजी कहहरूले कृष्णलाई बहाना बनाएर आफ्ना आफ्ना अवधारणाहरू र दर्शनलाई एउटा पौराणिक कथाका रूपमा लिन्छन् र कृष्णलाई कुनै अज्ञात प्रतिभाशाली व्यक्तिका रूपमा विचारहरूलाई कवितात्मक रूपमा प्रस्तुत गर्ने एउटा निमित्त कारण मात्र मान्दछन्। तिनले बढीमा कृष्णलाई एउटा सामान्य ऐतिहासिक पुरुषका रूपमा प्रस्तुत गर्दछन्, तर कृष्ण स्वयं भगवद् गीताको विषयवस्तु र लक्ष्य दुवै हुनुहुन्छ। यो कुरा स्वयं गीतामा स्पष्ट गरी पारिएको छ। श्रीमद् भगवद् गीताको प्रवचन भगवान श्री कृष्णले गर्नुभएको छ, यसमा कुनै सन्देह छैन। यसमा चारजना बोल्नु भएको छ, धृतराष्ट्र, सञ्जय, अर्जुन र स्वयं भगवान। यो चाहिँ बहुमूल्य वार्ता हो। त्यही भएर श्रीमद् भगवद् गीता श्रील प्रभुपादद्वारा सन्देश जुन दिएको छ यो चाहिँ एउटा सन्देश हो, प्रेम पत्र हो। श्रीमद् भगवद् गीतालाई यथारूपमा स्वीकार गर्न सक्नुपर्दछ र भगवान श्री कृष्णको बारेमा कसैले पनि अनियौलका कुराहरू गर्नु हुँदैन। भगवान कृष्ण अस्तु स्वयं भगवान, भगवान श्री कृष्ण नै हुनुहुन्छ, यसमा चाहिँ निश्चय हुनुपर्छ। श्रीमद् भगवद् गीताको विषयवस्तु र लक्षण दुवै स्वयं भगवान हुनुहुन्छ। विषयवस्तु पनि भगवान हुनुहुन्छ र लक्ष्य अथवा लक्ष्य पनि भगवान नै हुनुहुन्छ। किनभने अन्तिममा चाहिँ श्रीमद् भगवद् गीता पढिसकेपछि र अन्तिम निर्णय चाहिँ के छ भने भगवानको शरणागति हुनु। सो यही कारणले लक्ष्य र उपदेश अथवा विषयवस्तु पनि स्वयं भगवान हुनुहुन्छ। अगाडि श्री प्रभुपादले भन्नुहुन्छ, अतः यो र भाष्यको उद्देश्य पाठकलाई कृष्णदेखि टाढा लैजानु नभएर कृष्णतिर अग्रसर हुने प्रेरित गर्नु हो। यस दृष्टिबाट हेर्दा यो भगवद् गीता यथारूप ग्रन्थ अद्वितीय छ। यसरी पूर्णतया ग्राह्य र सुसंगत हुनु पनि यसको अर्को अनुपम गुण हो। कृष्ण स्वयं गीताका वक्ता हुनुहुन्छ र गीताका परम लक्ष्य पनि हुनुहुन्छ। यस महान शास्त्रलाई यथार्थ रूपमा प्रस्तुत गर्ने यो नै एकमात्र भएकोले यसको आवश्यकता परेको हो। के भन्नुहुन्छ अनुच्छेद अन्तिममा श्रीमद् भगवद् गीता यथारूपमा प्रस्तुतको मूल उद्देश्य, मूल रहस्यको चर्चा गर्नुहुन्छ। यो किनभने भगवानसँग टाढा लैजानु होइन, भगवानको शरणागति हुनु र भगवानको नजिक अग्रसर हुने वातावरणको चाहिँ प्रेरणा यो भगवद् गीताले दिन्छ हामीलाई। यो के छ त? यो ग्राह्य छ। अनि ग्राह्यको अर्थ के हो भने ग्राह्य र सुसंगत। ग्राह्य भनेको ग्रहण गर्न सहज छ, अप्ठ्यारो छैन, सहज गर्नुपर्छ। सहज त दैनिक रूपमा हामीले केही न केही अंश पढ्यो भने भगवद् गीताको बारेमा हामीले सरल तरिकाले बुझ्न सक्छौँ। र सुसंगत छ, यो चाहिँ सङ्ग गर्नुमा चाहिँ सु भनेको चाहिँ राम्रो र असल छ भन्नेको अर्थ हो। यो अर्को अनुपम गुण हो। यो श्रीमद् भगवद् गीताको एउटा अनुपम गुण हो। र स्वयं भगवान कृष्ण नै यस भगवद् गीताको वक्ता हुनुहुन्छ। मूलभूत रूपमा यो दुईटा अनुच्छेदमा चाहिँ मायावादी सिद्धान्त अथवा जो भक्त छैन उसको श्रीमद् भगवद् गीता पढ्न हुँदैन अथवा त्यो भगवद् गीता पढेपछि हामीलाई सही निर्देश र उद्देश्य जुन छ त्यो उद्देश्य हाम्रो पुरा हुँदैन भनाइको अर्थ श्री प्रभुपादले यहाँ गर्नुभएको छ। यी सन्देश नै हो। यो पृष्ठभूमिमा मूलभूत रूपमा चाहिँ महाभारतमा घटेको घटना र श्रीमद् भगवद् गीता कसरी सुरु हुन्छ भन्ने कुरोको चर्चा गरिएको छ। र अन्तिममा श्रील प्रभुपादले अरू सिद्धान्तिक जो दार्शनिकहरू छ उहाँहरूको भगवद् गीता होइन, भक्तद्वारा लेखिएको भगवद् गीता पढ्नका लागि चाहिँ आग्रह गर्नुहुन्छ र निर्देश र चेतावनी पनि दिनुहुन्छ हामीलाई। सोही कारणले हामी सदैव श्रीमद् भगवद् गीता यथारूपको साथ लियौँ, श्री प्रभुपादको आशीर्वाद प्राप्त गर्ने अभिप्रायमा र चैतन्य महाप्रभुले बताउनु भएको हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो महामन्त्र यो कलियुगमा हरे नाम हरे राम हरे नामैव केवलम कलौ नास्तैव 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 गतिरन्यथा। यो हरिनाम बाहेक अरू कुनै उपाय छैन। यो कलहको जमानामा हामीले यो हरिनाम समात्यो भने हाम्रो जीवन सरल तरिकाले यो भवसागरबाट पार तरिन्छ भन्ने कुराको चर्चा र विमर्श यो श्रीमद् भगवद् गीताको उपदेशबाट हामीले पाइन्छ। मूलभूत रूपमा सबैजनासँग अनुरोध छ कि यो श्रीमद् भगवद् गीता यथारूपलाई अध्ययन गर्ने आफ्नो अभियान बनाउनुहोस्। आफ्नो समुदायलाई, आफ्नो छिमेकीलाई, आफ्नो देशलाई सुदृढ र सामाजिक पहिचानको र एउटा आध्यात्मिक जीवनलाई चाहिँ उत्सर्ग गर्ने अभियानमा जागो। र सबैजनालाई अनुरोध छ कि अन्तर्राष्ट्रिय कृष्णभावनामृत संघका केन्द्रहरूमा गएर अथवा भक्तहरूसँग भेटेर चाहिँ तपाईँले सरल तरिकाले श्रीमद् भगवद् गीताको यथारूपको चर्चा र यो कलियुग पावनको चाहिँ मूल रहस्यको चर्चा र अरू अरू कुराहरूको पनि जानकारी र प्राप्त गर्न सक्नुहुन्छ। र विशेष विशेष तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यो श्रीमद् भगवद् गीता यथारूप र अध्ययनमालामा जोड्नु भएको छ, धेरै धेरै धन्यवाद। र पुनः तपाईँहरूमा सबैजनासँग अनुरोध छ कि सबैजनाले आशीर्वाद दिनुहोस् कि आउने दिनहरूमा, आउँदा क्रमहरूमा अझ पनि राम्रोसँग सुदृढ तरिकाले श्रीमद् भगवद् गीताको चर्चा र विमर्श गर्न पाऊँ भनी आशीर्वादको कामनासँगै आज लागि बिदा माग्न चाहन्छु। हरे कृष्ण। श्रीमद् भगवद् गीता यथारूप की जय, जगतगुरु श्रील प्रभुपाद की जय, परम पूज्य गुरु महाराज की जय, निताई गौर प्रेमानंदे हरि हरि बोल।